अभिषेक, फ्रीमा कोला खान्छौ तिमी?
खाने हो नि।
हाँ, फ्रीमा?
खाने नि, फ्रीमा पाइन्छ कसले?
आऊ, म तिमीलाई फ्रीमा खुवाउँछु कोला आज। ओ यहाँ हो ल। यहाँ। ओ दाजु, के अरे कसरी हो यो? हाँ?
60 रुपियाँ दर्जन।
60 रुपियाँ। के अरे पैसा छैन, यसो खान पाइँदैन एक दुईवटा? यत्रो केला व्यापारीहरू पाइन्छ खान? कतिवटा खान पाइन्छ?
खानु जति खानुहुन्छ।
अब कति त कहाँ, ए त्यो त सक्दैन, एक दुईवटा। ल एक दुईवटा खुवाउनु नि त ल, यत्रो कोला होइन। जस उहाँ दाजुले दिँदै हुनुहुन्छ यार हामीलाई, जस खुसी लाग्यो जस। ल ल्याऊ। अब यो त अधुरो भइहाल्यो यार। अझ एउटा ल। ल धन्यवाद यार, ल्याऊ। ल यो यता मास्क चढाउनु लु। के अरे सबै यो बाटोमा हिँड्ने साथीहरू उहाँकोमा आएर चाहिँ खानु होला, उहाँले मलाई फ्रीमा दिनुभयो।
मान्छे फ्रीमा भन्छ त दियो उसले जे होस्।
ठिक छ स्वाद?
घन्टाभरिको कोला हो, स्वाद त मिठो भइहाल्छ।
दिमाग लाउनुपर्छ, फ्रीमा जे पनि खान पाइन्छ क्या।
सोल्टी चाहिँ लास्ट कोला खान्छ है। सोल्टीले फ्रीमै भयो भने कोला खाएर छोड्यो।
अशोक भाइको त्यो कोला बेच्ने ठाउँमा हामीले किनेको, लास्टमा बिचराले फेरि दियो। अनि यसो दुई दर्जन कोला पनि किन्थ्यो, अब हाम्रो केटाहरूलाई खुवाउनु पऱ्यो नि त, खेलाडीहरूलाई खुवाउनु छ होइन, त्यही भएर हल्का कोला पनि किनिदिइरहेको। So what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु अनि हाम्रो अभिषेक भाइ पनि सन्चै आरामै छ। सो आज फेरि होइन धेरै समयपछि आज हाम्रो सिक्स डायमन्ड फुटबल क्लबबाट हामी गेम खेल्नको लागि लाहान जाँदैछौँ होइन। सो हाम्रो केटाहरू अगाडि नै गइसकेको छ होइन। सो बबाल मजा आउनेवाला छ गाइज। म एउटा कुरा के भन्न चाहन्छु भने रोड जस्तो हाम्रो नेपालमा त दुई लेन हुन्छ नि त प्रायः हाइवेहरू, अब अहिले पो बनिरहेछ, दुई लेन हुन्छ। बिचको सेतो धर्काले दुईवटा लेनलाई छुट्याउँछ भने साइड साइडको पहेँलो पहेँलो धर्का हुन्छ होइन। त्यो पहेँलो धर्काको बिचमा भएर हामी कुदाइन्छ भने पहेँलो धर्काको बाहिरपट्टिबाट पैदल यात्रीहरू हिँड्ने हुन्छ होइन। सो अहिले म र अभिषेक भाइ आउँदै गर्दाखेरि होइन अभिषेक, त्यो मेट्रो गाडी र अर्को एउटा के थियो नामै पढ्न पाइनँ।
इन्डियन गाडी थियो एउटा।
होइन, बस हो, नेपाल नाइट बस हो।
इन्डियन बस थियो।
इन्डियन त उयो हो, स्कर्पियो हो। हामीलाई झन्डै उडाइदिएको क्या गाइज आउँदाखेरि। अहिले हामी त पहेँलो धर्का भन्दा नि बाहिर गयो जाँदा पनि पेलेर आएको क्या नाइट गाडीले पेलेर आउँदाखेरि। अनि पेल्दाखेरि त हामी अब जस लेन त छोड्नु पऱ्यो नि त, अब लेन छोडेर पनि रोड पनि छोडेर लास्टमा माटोमा गएर पुरा माटोमा क्या आउट अफ कन्ट्रोल भयो। धन्नै सानो गाडी थियो र खुट्टा टेकिन अलिक सजिलो भयो, उसले पनि खुट्टा टेक्यो, मैले पनि टेकेँ। सो त्यस्तो हुन्छ होइन। हुन त अब नाइट गाडी पनि, नाइट गाडीहरूले के गरेर कुदाएको क्या, हामी टिप्परलाई राक्षस ज्यामराज हरेक भन्छौँ होइन, तर टिप्पर मात्र होइन क्या, नाइट गाडीहरूको पनि होइन कति कमजोरीहरू म देखिरहेको छु हाइवेमा कुद्दाखेरि। कम्तीमा नाइट गाडी कुदाउने चालकहरू तपाईँ यदि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने सोचिदिनु क्या, जस्तो तपाईँ गाडी घोडा कुदाउनुहुन्छ त्यस्तै हाम्रो लागि पनि एउटा हामीले या हिँडौँ या साइकल कुदाऊँ या बाइक कुदाउँ होइन, हाम्रो लागि पनि त्यति नै रिस्की हुन्छ होइन। अब हामी त एकदम खुल्ला तरिकाले हिँडिरहेको हुन्छु नि त, अब गाडी घोडाभित्र बसेर पो बस्नु भनेको अर्कै हुन्छ। सो त्यसरी गर्दा सानो पनि मिस्टेक भइदियो, एक्सिडेन्ट भइदियो, लडियो भने कति क्षति हुन्छ क्या, सोचिदिनु क्या, तपाईँहरूले सोचिदिनु होइन। अलिकति हतार गर्दा, अलिकति ओभरटेक एकछिनपछि गर्दा केही फरक पर्दैन, किनभने लेन भनेको एकतर्फी हुन्छ होइन। अब तपाईँले खुल्ला बाटो भएको बेला ओभरटेक गर्नु आफ्नो ठाउँमा छ होइन, तर जस्तो विपरीत दिशाबाट गाडी आइरहेछ भने त्यसलाई जान दिनुपर्छ कम्तीमा, किनभने त्यो उसको साइड हो होइन। मेरो साइडबाट म आउँदैछु भने मलाई जान पाउनुपर्छ मैले, तपाईँहरूको साइडबाट तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँलाई पनि बिचमा बसेर रोकिदियो भने त रमाइलो लाग्दैन होला। सो त्यस्तै हुन्छ, तपाईँले पनि बुझिदिनु होइन। नाइट गाडीहरू या जति पनि सवारी चालकहरू हुनुहुन्छ, तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो तर्फबाट 100 गर्नुहोस्, कसैलाई अनि केही हुँदैन, एक्सिडेन्ट हुँदैन, दुर्घटना हुँदैन। सो यति नै हो गाइस मेरो कुरा। अब हामीलाई हतार पनि भइरहेछ होइन, अब हामी एकैचोटि खेल मैदानमै पुगेर चाहिँ तपाईँहरूसँग जोडिनेछौँ। तबसम्मको लागि वेट गर्नु होला, निकै मजा हुनेवाला छ। Okay, bye guys. So finally guys, हामी चाहिँ यो लाहानको भोटिया टोल भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ होइन। अब यहीँ हो गेम चाहिँ, दोस्रो वडा गोल्ड कप फुटबल प्रतियोगिता आयोजक टिम भर्सेस सिक्स डायमन्ड फुटबल एफसीमा गेम रहनेछ। अनि प्लस फेरि एउटा खुसीको कुरा सुन्न के आएको छ भने आयोजक टिमले चाहिँ तिन चारजना चाहिँ बोरो उता हप्सीहरू बोलाएको छ भन्ने कुरा सुनिएको छ है। अब उनीहरूसँग हाम्रो गेम हुन्छ, कस्तो हुन्छ I don't know, just better नै हुन्छ होला। ल गाइज, लास्टै भोक लागेर म र अभिषेक भाइ चाहिँ आएको यहाँ नास्ता खानलाई। अनि यो चाहिँ फर्स्ट टाइम सुनेको है हामीले, यसको नाम चाहिँ मन्चुरियन अरे। यो के हो मन्चुरियन होइन, अब खाएपछि मात्रै थाहा हुन्छ।
25 सबैलाई भरे त्यही खुवाइदिनु हुन्छ।
अब हल्का खान्छौँ अनि जान्छौँ फेरि, केटाहरू उहाँ एक्लै छ होइन, जानुपर्छ, अब म्यानेजिङ गर्नुपर्छ गएर। के नाम अरे?
यस्तो कमेडी बनाएको छु नि अहिले हेर्नु कि।
चाहिँ खेल मैदान हो। यहाँ चाहिँ अब हाम्रो रेफ्रीहरू पनि तयार हुँदै हुनुहुन्छ होइन। अनि यता हाम्रो केटाहरू पनि तयार हुँदैछ, हल्का वार्मअप हुँदैछ होइन। यो चाहिँ सिक्स डायमन्ड फुटबल एफसीका भाइहरू है। यहाँ अब हामीले पनि एक दुईजना बाहिर पनि बोलाएका छौँ, हाम्रै आफ्नै पनि क्लबको केटाहरू छ। अनि त तयारी पनि हुँदैछ जाली साली लाउने। ऊ त्यहाँ चाहिँ आयोजक टिम प्लस अब क्यामेरा स्यामेरा पनि हुने रहेछ। फिल्डमा हल्का ट्र्याक्टर सेक्टर अहिले लाउँदैछ, बिहान लाउनु पर्ने, के गरेर बसेको पनि। यस्तै छ।
फुटबल क्लबका कप्तानज्यू, तपाईँ आफ्नो खेलाडी साथीहरूको नामावली यहाँ समितिमा पुर्याइदिनु होला।
नाम माग गरिसक्यो, पुऱ्याइदिनुपर्छ टक्क। जाँदैछु। जे होस् गाइज, आजको गेम एकदम रोमाञ्चक हुनेवाला छ होइन, किनभने आयोजक टिमसँग हाम्रो म्याच हो नि त। सो आयोजक टिमले चाहिँ बोरो पनि मगाउनु भएको छ होइन, हल्का हप्सी, तिन चारजना हप्सी पनि आएको छ, अनि ए डिभिजन खेल्ने केटाहरू पनि आएको छ भन्ने सुनेको छु। So game gonna be so crazy होइन। कसलाई दिने हो? हामीसँग हुन्छ होला नि त होइन? ए, यो त हामीलाई नै होला। अरू? यो राख्दा भयो? हस्। सो गाइज, यो चाहिँ नेम लिस्ट हो होइन। यसको तलपट्टि टिम म्यानेजर मेरो नाम छ, अनि टिम कोचमा हाम्रो अभिषेकको नाम छ होइन। हामी दाजुभाइले चाहिँ धेरै दुःख गरेको छौँ क्या हाम्रो सिक्स डायमन्ड फुटबल एफसीको लागि धेरै दुःख गरेको छौँ होइन। अब यो लेभलसम्म पुग्दैछौँ, बाहिर बाहिर पनि गेमहरू अफर आउनु थालेको छ। जस खुसीको कुरा, भाइहरूले पनि सपोर्ट गरिरहेको छ, राम्रो राम्रो प्लेयरहरू छ हामीसँग होइन, खेलिरहेछौँ, गरिरहेछौँ। तपाईँहरूलाई पनि त्यस्तो फेयर गेम चाहिँ है, यति ऊ चाहिँ सकिदिनौँ हामी होइन। फेयर गेममा चाहिँ बोलाउनु मन लाग्यो भने सम्पर्क गर्नु होला, आउँछौँ, हाम्रो पनि गेम देखाउँछौँ होइन, त्यही हो।
अमित, अमित, भित्रबाट, भित्रबाट।
गाइज, गेम सुरु भइसकेको छ होइन।
मनिष, यहाँसम्म झर न।
गेमको स्टार्टिङमै उता आयोजक टिमले गोल लगाइसकेको छ होइन, 1-0 छ। अब गेम भनेको हार जितको त गेम नै हो होइन, तैपनि यहाँबाट आज जितिन्छ भने त यसै पनि होइन, नयाँ ठाउँमा आएर जित्नुको छुट्टै मजा हुन्छ। यदि हार बेहोर्नु पऱ्यो भने पनि होइन, गेमको एउटा छुट्टै अनुभव हुनेछ हामीलाई।
लाइन तान, लाइन तान, लाइन तान, लाइन तान न त।
आयोजकको 2, हाम्रो 1। तनाव छ गाइज। गेम बब्बाल चलिरहेछ। देखिँदैन घाम के अरे, हामी उल्टोपट्टि बसेको छ। ल भर्खरै हाफ भयो अब होइन। 2-1 छ, 2-1, हाम्रो 1, उताबाट 2, आयोजकको 2। गाइज, 6 गोल खाएपछि हाम्रो अनुहारको एक्सप्रेसन खतम छ क्या। 6-6 गोल खाइएको छ। अब रियालिटी त्यही हो होइन, 6 गोल खाइयो, 1 गोल मात्रै हाम्रो, के गर्नु यस्तै। अलिक घामको उसले गर्दा अलिक मिलिरहेको छैन, नभए त देखाउन मजाले मिल्थ्यो। यो चाहिँ अनिसको मामा घर हो नि त, 6 गोल खाएर मुख लुकाएर हिँड्दैछ पुरा। मलाई चिन्छ कि मान्छेले, चिन्यो भने अब जिन्दगीभर भन्छ भनेर पुरा चिन्ता गरिरहेछ। फाइनली गाइज, गेम सकिएको छ होइन। हामीले 6 गोल खायौँ, 1 गोल मात्रै फर्काउन सफल भयौँ, 6 गोल खायौँ। अब यस्तै हो, रात पनि परिसकेको छ होइन, 5:30 भन्दा बढी भइसकेको छ। अब यस्तै हो, जानुपर्छ। केटाहरूलाई यता म्यानेज गरौँ, गाडीमा चढाउँछु म्याजिकमा, सट्ट जाने हो भने। गेमको इन्ड भइसकेपछि हाम्रो साथीभाइहरू सबैजना चेन्ज गर्दैछन्। सो आज गेममा निकै रमाइलो भयो गाइज होइन, नयाँ ठाउँमा आएर होइन, लाहान जस्तो ठाउँमा आएर एउटा फेयर गेमको अफर पाइयो होइन, अवसर खेलियो, निकै रमाइलो भयो होइन, एउटा नयाँ अनुभव गेन गर्न पाइयो हामीले, हाम्रो लागि त्यही ठुलो कुरा हो। जस हुन त 6-1ले गेम हारियो, नमिठो स्वाद भइरहेछ, तैपनि हार जित त हुन्छ नै होइन। धेरै गेम हारेर पनि थोरथार जितेको छु, त्यही भएर हार त्यति ठुलो कुरा लाग्दैन। अब नेक्स्ट टाइम फेरि हुन्छ नै होला होइन। अब त्यस्तै हो गाइस। अब राति पनि भइसकेको छ, हाम्रो म्याजिक चाहिँ उपर लागिरहेछ, केटाहरू चेन्ज गरिसकेपछि जानुपर्छ फेरि त्यत्रो। म चाहिँ फेरि बाइकमा आएको छु होइन, 2 घन्टा समथिङ लाग्छ बाइकमा, चिसो पनि छ, त्यही भएर ज्याकेट स्याकेट सब ल्याएको छु। अब जान्छु, बाटोमा हल्का भेट्नुपर्छ। सो हाम्रो भाइहरू चढिसकेको छ, त भाइहरू पनि आउँदैछ। ल ल केटा मिलेर बस है, मिलेर बस।
फाइनली गाइस, हामी अब लाहानबाट निस्किसक्यौँ र हाम्रो गन्तव्य भनेको अब हाम्रो सिधै हाम्रो आफ्नो घर जानुपर्ने रहेको छ। ल गाइस, हेर्न सक्नुहुनेछ लाहानको नजारा, यस्तो रमाइलो छ लाहान। हजुरहरू आउनुभएको छैन भने, हेर्नुभएको छैन भने आज हेर्न सक्नुहुनेछ।
सधैँ आज दाजुले भ्लग गर्न नपाएको कारणले मैले यसो क्यामेरा हिलाइ डोलाइ के भन्नु अब यसो इङ्ग्लिसमा बटारेर दिइरहेको छु।
सो गाइज, अहिले चाहिँ हामी लाहान बजारमा छौँ होइन, नास्ता खानुको लागि रोकेका छौँ। सो अब केटाहरू सबै यहाँ आइसकेछ, यो होटलमा छिरियो हामी नास्ता खान। यहाँ अब पुडी बन्दैछ, केटाहरू सब पुडी खाने अरे। यहाँ आन्टीले पुडी बेल्दै हुनुहुन्छ।
काम गरे के?
के काम?
समोसा तरकारी प्लेटमा हाल, म दिन्छु।
कतिजना? कोही त नखाने अरे? को खान्छ समोसा?
यहाँ बरु मै दिन्छु।
अनि कोही खाँदैन अरे त?
खान्छ हौ केटाहरू।
बोल्दैन कोही। अब केटाहरू यहाँ चाहिँ भोकाएर पुरा होइन बसिरहेको छ। यो अलाउद्दिन हो, अलाउद्दिन मुख नलुका भन्दै तेरो नाम जा भाइरल भइस् त अब तँलाई सबले चिन्छ अब याद छ। मेरो हुने बेला बुहारीलाई तेरो बुढी बोलाइरहेको छु, यो हो भनेको। कामै भेट्दैन, के गर्ने, यस्तै हो मेरो काम। सो फाइनली गाइज, आजको भिडियो यति नै। म घर आइसकेको छु अनि भाइहरूलाई सबैलाई घर पुर्याइदिइसकेँ, सबैजना घर गइसकेँ होइन। सो अब आजको रमाइलो हेरि नै हाल्नुभयो होइन। अब जस 6-1 ले हारियो, रियालिटी कुरा फ्याक्ट कुरा चाहिँ यही हो होइन। त्यही पनि नयाँ ठाउँमा गएर होइन, नयाँ खेलाडीहरूसँगै ए डिभिजन खेल्ने प्लस अब बाहिरको होइन आउट अफ कन्ट्रीको प्लेयरहरू आएर चाहिँ उनीहरूसँग एउटा खेल्नुको एक्सपिरियन्स जुन केटाहरूले बटुल्यो त्यसमा धेरै सबै खुसी छ। हारे पनि जस नयाँ अनुभव भयो होइन। अब हाम्रो पनि केही कमी कमजोरी थियो, अहिले हाम्रो मेयर कप चल्दैछ नि त, त्यसले गर्दा हामीले पनि राम्रो राम्रो प्लेयरहरू लग्न पाएको थिएनौँ होइन। अब मेयर कपले गर्दा अब प्लेयरहरू यतिकै बाँधियो, त्यही भएर यसो अब जो बचेको खुचेकोलाई लिएर गएका थियौँ, त्यही पनि सबैले बेस्ट दियो होइन। मैले कसैलाई पनि यो भन्न खोजेको होइन, सबैले आफ्नो बेस्ट दिएको छ, गेम राम्रो थियो। जस अब अझै केही नलेजहरू पनि भयो होइन, बाहिर गएर खेलिसकेपछि केही कुराहरू सिकियो पनि। अब त्यसलाई हामी आगामी दिनहरूमा लागू गर्दै जानेछौँ। सो अब तपाईँहरूले I hope सबैले इन्जोय गर्नुभयो होला भन्दै होइन। अब यो धेरै लामो नबनाऊ, बस माया गरिदिनु होला। फुर्के पुकार यानि कि म पुकार पौडेललाई सधैँभरि तपाईँहरूको मायाको खाँचो रहनेछ, माया गरिदिनु होला, जस्ट माया गरिदिनु होला। हस् त, गुड बाई, जय नेपाल।